सांसद सुमना श्रेष्ठले दादागिरी देखाएको सभामुखको आरोप। सभामुखले आज 3 पटक बोलाउँदा पनि बोलिनन् सुमना। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले दादागिरी देखाएको आरोप लगाएका छन्। सिंहदरबार स्थित कार्यकक्षमा कुराकानीमा सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठकमा बोल्न समय माग गर्दा सांसद श्रेष्ठले आफ्नो कार्यकक्षको टेबल ठटाएर समय माग गरेको बताए। संसदको बैठक बस्न जनाउ घण्टी बजिसकेको अवस्थामा सांसद सुमनाले आफ्नो कार्यकक्ष आएर बैठकमा बोल्न आकस्मिक समय माग गरेको घिमिरेले बताए। म संसद भवनमा सधैँ 30 मिनट अघि नै पुगेको हुन्छु, तर उहाँले घण्टी बजेपछि आएर परिवेश के हो भन्ने नबुझी दादागिरी देखाएर टेबल ठोकेर मलाई समय चाहियो भन्नुभयो। सभामुख घिमिरेले भने उहाँले केआईआईटी को विषय छ, भारतीय मिडियामा आएको छ भन्नुभयो। मैले के विषय हो परराष्ट्रमा पनि बुझ्नुहोस् भने। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद श्रेष्ठले आकस्मिक समय माग गरेकी थिइन्, तर सभामुख घिमिरेले समय दिएका थिएनन्। सभामुख घिमिरेले सांसद श्रेष्ठले राख्न खोजेको विषय समय लाग्दै देखिएका कारण आफूले अर्को दिन विषय उठाउन आग्रह गरेको पनि बताए। रासपा प्रमुख सचेतक सन्तोष परियारले पनि सभामुखलाई भेटेर सांसद सुमनालाई समय दिन आग्रह गरेका थिए, तर सभामुख घिमिरेले रासपाबाट अशोक चौधरीलाई समय दिएको उल्लेख गरेका थिए। यस्तै सभामुख देवराज घिमिरेले मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्न बोलाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ बोलिनन्। पहिलो पटक बोलाउँदा सांसद श्रेष्ठले नबोलेपछि सभामुख घिमिरेले दोस्रो पटक बोलाए, त्यसमा पनि नबोलेपछि तेस्रो पटक बोलाए, त्यसमा पनि नबोलेपछि अर्का सांसद सुहाङ नेमाङलाई बोल्न समय दिए। सभामुख घिमिरेले रासपा सांसदहरूले संसदीय प्रक्रियालाई विवादित बनाउन खोजेको आरोप पनि लगाएका छन्। फरक प्रसंग उल्लेख गर्दै सभामुख घिमिरेले रासपाकी सांसद सोभिता गौतमले पास भइसकेको विधेयकमा विरोध गर्न खोजेको भन्दै उनले आपत्ति जनाए। दलकै सहमतिमा पास भएको विषयमा पछि विवादित बनाउन खोज्नुभयो घिमिरेले भने। मलाई तानाशाही भएको आरोप लगाइयो। उहाँहरूलाई जनताले छानेको निरङ्कुश नहुने अनि म जनताले छानेका सांसदले छानेको व्यक्ति निरङ्कुश हुने। सभामुख घिमिरेको सचिवालयले पनि सांसद सुमना र सोभिताले सभामुखलाई लगाएको आरोपबारे खण्डन गरेको छ। सांसदले आकस्मिक समय माग गर्दा सभामुखले पहिले के बोल्न लागि छ भनेर थाहा पाउन खोज्ने र बोल्न पाउने कुरा सभामुखकै छनौटमा सीमित हुने रासपा सांसद सोभिताले उल्लेख गरेकी छन्। संसद भनेको विचारको खुला मञ्च हो, तर किन सभामुख आफैले यसलाई घेराबन्दी गर्न खोज्दै हुनुहुन्छ मैले बुझेको छैन। सामाजिक सञ्जाल फेसबुकमा सोमबार पोस्ट गर्दै उनले भनेकी छन्। संसदभित्रको आवाजलाई नियन्त्रण गर्नु भनेको लोकतन्त्रको श्वास रोक्नु हो। यदि सभामुखले यो व्यवहार जारी राखे स्वतन्त्रता बन्धनमा पर्नेछ र प्रतिरोधको स्वर अझ चर्को भएर गुन्जिरहनेछ। उनले संसदमा सरकारले समितिको प्रतिवेदनमा संशोधन हालेर गलत नजिर बसाएको विरोधमा आफूले बोल्न चाहे पनि सभामुखले समय नदिएको उल्लेख गरेकी छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले आकस्मिक समय सकिएपछि सभामुख देवराज घिमिरेसँग बोल्न समय मागिन्। सभामुख घिमिरे शून्य समयको कार्यसूचीतर्फ अघि बढिरहेका थिए। सांसद श्रेष्ठले आसनमाथिको टेबल ढ्याप ढ्याप गर्दै समय मागिरहन्। त्यसपछि सभामुखले उनलाई नियम सम्झाउन थाले। माननीय सदस्य आसन ग्रहण गर्नुहोस्, यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ। मैले यहाँलाई समय दिएको छैन। समय लिएर बोल्नुपर्छ भन्ने नियमावलीले गरेको व्यवस्था म ध्यानकर्षण गराउन चाहन्छु, सभामुख घिमिरेले भने। तर सांसद श्रेष्ठले ढ्याप ढ्याप पार्दै समय माग गरि नै रहिन्। समय पाउँदा यहाँले आफ्नो कुरा राख्ने हो, समय नपाउँदा नियमको पालना गर्नुपर्छ, सभामुखले उनलाई भने। त्यसपछि शून्य समय सुरु भयो। सभामुखले बोल्न नदिएको भन्दै सांसद श्रेष्ठ बैठकबाट बाहिरिन्। यसमा गल्ती कसको हो भनेर अहिले बहस भइरहेको छ। हामीले प्रतिनिधि सभा 2079 को नियमावलीमा भएको व्यवस्था हेर्यौं। प्रतिनिधि सभा नियमावलीमा प्रतिनिधि सभा सदस्यले ढ्याप ढ्याप गरेर आकस्मिक समय पाउने उल्लेख छ। अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठकको बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछन्। नियमावलीको नियम 15 मा उल्लेख छ। तर प्रतिनिधि सभाको कार्यव्यवस्था समितिले भने सांसदले ढ्याप ढ्याप गर्दैमा समय नपाउने निर्णय गरेको छ।